ल so hello everyone, it's me Rai भाइ। सो राइट गाइस, टक्क लाएर आज चाहिँ म बर्ने आएको।
स्वागत तो करो हमारा।
मेरो मुटु दुखिरहेछ गाइस, अलिक के भइरहेछ, ग्यास्ट्रिक भइरहेछ क्या। यसको केही औषधि हुन्छ भने यसो भन्नु होला बिचरा।
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के वजह।
सो हेलो ए भएन त्यसो कहाँ हेलो।
डिप्रेशन, मैं डिप्रेशन में रहता हूँ हमेशा। अब भी मैं डिप्रेसन में हूँ, माँ कसम मैं डिप्रेसन में रहता हूँ हमेशा, सिर में दर्द रहता हूँ।
आम्मामामा, केटाहरूले त मारेको रहेछ नि।
कति बजीदेखि खोजेको?
कम त छैन त नि, पक्रिनु डर लाग्दैन है? खतरा लाग्यो मलाई।
I'm rich.
यहाँ जाने क्रममा हामीलाई चाहिँ मुत आएको छ। अब चाहिँ मुत्नु चाहिँ कहाँ जाने भन्ने कुरो हुन्छ। मान्छेहरू त कोही छैन, तर पनि अब यसो छलिएर क्वाइँ क्वाइँ दिन।
ठीक है, तो सुधर जाओ, सुन लो मेरी बात, ठीक है? थोड़े मैनर्स सीख लो, एटिकेट सीख लो, तमीज सीख लो और अपना काम धंधा ढूंढो कोई, ठीक है? ये क्या है?
यसलाई चाहिँ मेरो फोटै खिचिदिनु मान्दैन हो, के भन्नु मैले। म चाहिँ यसो यहाँ खिचौँ भनेको यहाँ यस्तो पोलको फेदमा बसेर यस्तो दामी हुन्थ्यो, अरू योमा खिच्नै खिच्दैन।
Thanks. Love you. Forever.
2 hours later.
मलाई त वा अल्छी लाग्यो क्या, आ भइसक्यो। यसले होइन फोटो खिच्नु नजानेर फेरि म्या लामो यस्तो। मेरा नजर तिम्रो मुहारमा अडाउन चाहन्छु।
प्यारी समझ गई।
झापाको नेटलाई चाहिँ मैले अलिकति केही भन्न चाहेँ, खोइ यहाँ एउटा गीत खोजेको आएन र हाम्रो चाहिँ अनसक्सेस भयो। पानी पनि हल्का पर्न थाल्यो। एउटा टिकटक बनाइदिउँ भनेको गाइज गाह्रो भयो, नेटै चल्दैन। हेर्नु न, फोजी त देखाइरहेछ, फोजी पनि लामो जस्तो।
अगर हम करें तो करें क्या, बोले तो बोले क्या।
So hello everyone, it's me Rai भाइ। सो राइट गाइस, टक्क लगाएर आज चाहिँ यसो एकछिन बाहिर बुधबारेको बाहिरतिर जाउँ भनेको, अनि सर्ट लाएर यता हाम्रो मामा हुनुहुन्छ। मामा पछि हेर्नुहोस् मजा हुन्छ नि त। अनि यता देमा, यता देमा, यता माइजू, अनि यता हाम्रो ल यसो भनिदिनु न केही। त्यो त्यही हो, टक्क लाएर अब हामी एकछिन बाहिरतिर जाने हो। अनि अब यहाँदेखि चाहिँ यस्तो देखिन्छ। पहिला पनि मैले अगाडि पनि भिडियोहरू त बनाएको थिएँ, तर नि आज चाहिँ हल्का छोटो दामी बनाउँछु। अनि सो त्यही हो, ऊ यहाँ जाँदैछ। ल हामी एकछिन गएर आउँछौँ ल। ल सो त्यही हो गाइस है, सट्ट लाएर अब लाग्यो केटा। अनि सट्ट लाएर घर चाहिँ यस्तो छ भने यहाँ चाहिँ एउटा जाँदैछ अगाडि, तर पानी आउला आउला कि जस्तो छ होइन, हामी तर आइजाँदैन होला। हँ छ माथि एकछिन बर्नेतिर घुमेर आउनु पऱ्यो भन्ने कुरो हो। बेलुका बेलुका अहिले ठ्याक्क लाएर चार साढे कि कति हो, 4:37 भइसकेको छ। सो फुल भ्लग वाच गर्नु होला, धेरै पछि मेरो भ्लग आएको छ, सबैले माया गर्नु पऱ्यो। त्यही छ है त गाइजहरू। यहाँ चाहिँ मकै यस्तो भइसकेको छ होइन, हाम्रो पाहाडतिर चाहिँ बाँचेन। अनि हामी चाहिँ यता लाग्दैछौँ। यहाँ चाहिँ टक्क लाएर यसो सब्जीहरू यसो किन्ने ठाउँ छ होइन। अनि टक्क लाएर हामी चाहिँ जाँदैछौँ। यस्तो छ है यहाँ चाहिँ चट्ट लाएर। म चाहिँ यता छु। हामी अहिले यति बेर भयो भने गर्मी गर्मी नै छ क्या, हल्का चाहिँ गर्मी छ, त्यस्तो धेरै छैन, पानी आउला कि जस्तो भइरहेछ। सो हामी चाहिँ यो बुधबारेको माथि पुलको ओर हो होइन, बुधबारेको यो माथि क्या। आज चाहिँ शान्त छ क्या बजारहरू पनि। अनि धरानमा बस्ने बानी भएर यहाँतिर चाहिँ अलिकति कस्तो फिल हुँदो रहेछ, अर्कै खालको फिल, चिसो चिसो होइन। त्यो धरानमा गर्मी हुन्थ्यो नि त। अनि यस्तो छ यहाँ चाहिँ। हामी चाहिँ त्यही हो, हामी चाहिँ लाग्दैछौँ। ल फाइनली हामी चाहिँ अब पुलचोकमा पनि आयौँ। अनि यस्तो देख्न सक्नुहुन्छ पछाडि चाहिँ। अनि म चाहिँ यता, अनि यस्तै छ बुधबारेको शान्त एकदम चिल पाराको ठाउँ छ होइन। तपाईँहरू पनि यसो भिजिट गर्न सक्नुहुन्छ। मौसम चाहिँ यस्तो भइरहेको छ, अँधेरो अँधेरो खालको क्या, कस्तो भन्नु अब, यस्तो क्या अँधेरो अँधेरो खालको होइन। यो भनेको चाहिँ बुधबारे है, सबै बुधबारे भन्छ। यो भनेको चाहिँ पुल, यहाँ छ हडिया खोला पुल भनेर। अनि टक्क लाएर हामी चाहिँ यता उकालो जाँदै गरेको।
अब यस्तै भइरहेछ मौसम चाहिँ, हरियो हरियो छ, मर्छ है जाँड। सो त्यही हो, दामी छ भ्यू चाहिँ, चिसो चिसो हावा चल्छ यहाँ चाहिँ। अनि हामी चाहिँ मेनली भनेको फ्रेस हुनुकै लागि आएको, म भनेको फ्रेसकै लागि हो होइन, दिमाग ह्याङ भइरहेछ नि त मेरो। अनि यसो बाहिरतिर निस्केर यहाँ चाहिँ काम पनि गर्नु हुँदो रहेछ, सट्ट लाएर। बाढी अस्ति त यहाँ ओभर आएको थियो होला, ठुलो आएको थियो जस्तो लाग्यो। अनि त्यही हो, यताउता वस्तुहरू चराउनुहुन्छ उतातिर। अरू त के भन्नु र, यस्तै छ भनौँ न, हेर्न सक्नुहुन्छ वारिपारि यताउता चिसो चिसो मौसम। बुधबारेमा चाहिँ होइन धानहरू पनि यस्तो छ, यस्तो भइसकेको छ है, हेर्न सक्नुहुन्छ। मेन रोड भनेको पर हो, तर यो र म चाहिँ यताबाट जानु भने यसले खै कताबाट लगेको, यता माथि चिया बगानतिर जाँदा गरेको, घुम्दै घुम्दै कहाँ पुगिन्छ थाहा छैन। यसरी झोला बोकेर हिँडिरहेको छु, झोलामा चाहिँ छाता बाहेक केही छैन, छाता त बोक्नु पऱ्यो, पानी आउँछ, गाह्रो छ जिन्दगीको गोरेटोमा। यसरी यहाँ यो कलुवाहरू पनि हुन्छ। सो त्यही हो, रमाइलो भइरहेछ नि होइन। झापाको यस्तो, ए झापा यतातिर चाहिँ यसरी गाईहरू चर्छ है, कसरी चर्छ तपाईँकोतिर भन्नु पनि मिल्दैन। यस्तो छ यहाँ चाहिँ गाईहरू चर्दो रहेछ। यहाँ माथि जङ्गल दामी छ, चिल पाराको, हेर्नु न कस्तो गाईहरू चर्दैछ, के भनौँ मैले। माथितिर यस्तो छ सट्ट लाएर, यो धानहरू चाहिँ कस्तो दामी है, सट्ट लाएर क्या हरियो सरर हावामा मन खुली नाचिदिने चञ्चली मेरी सानीलाई क्वाइक भने जस्तो। ए मेरो मुटु दुखिरहेछ गाइस, अलिक के भइरहेछ, ग्यास्ट्रिक भइरहेछ क्या। यसको केही औषधि हुन्छ भने यसो भन्नु होला। बिचरा आन्टी कि बोजू हो धान काट्नु, मानिस ठुलो दिलले हुन्छ हुँदैन भनेको यही हो। टक्क मारेर अस्ति धान काटेको छ, तर पनि जुगाड गर्नुहुँदैछ क्या, जुगाड हुन्छ त्यसलाई, यस्तरी जुगाड गर्नुहुँदैछ। अस्ति काटिसकेछ नि, तर पनि जुगाड क्या जुगाड, बुझ्नु न अब आफै। यसलाई चाहिँ मेरो फोटै खिचिदिनु मान्दैन हो, के भन्नु मैले। म चाहिँ यसो यहाँ खिचौँ भनेको यहाँ यस्तो पोलको फेदमा बसेर यस्तो दामी हुन्थ्यो, अरू योमा खिच्नै खिच्दैन, समस्या चाहिँ त्यही हुन्छ, फोटो चाहिँ खिच्दिनँ म, खिच्नु चाहिँ खासै, तर पनि क्या समस्या हुन्छ। हुन्छ त्यही हो सबैजनालाई। के गरेको मेरो हिरो भाइहरू?
यो खुट्टा खानु मिल्दैन?
आमामा गङ्गटा खतरा छ त नि,
अनि यी झिँगे।
खै कति छ? ए के गर्ने अब यो चाहिँ खाने घरमा लगेर? कति जेल भयो खोजेको? हाँ
अघि।
ए केटाहरूले त कहाँ खोजेको, यहीँ खोजेको भित्तामा?
यहाँ थोरै खोजेको।
आज छुट्टीको दिन सदुपयोग भयो।
केटाहरूले त मान्ने छैन। खोइ कतिवटा छ खोइ देखाउ त, धेरै धेरै छ।
देखा न। यतिवटा छ।
आम्मामामा केटाहरूले त मारेको रहेछ नि,
कति बजीदेखि खोजेको?
अघि
कम त छैन त नि, पक्रिनु डर लाग्दैन? है खतरा लाग्यो मलाई। यो पानी खानुहुन्छ? ल सो त्यो पानी खानुपर्छ त्यसो भए।
यो उमेरमा त्यहीँ राख्नुपर्छ है।
ल त भाइ एउटा निकाल्ने होइन? भाइहरू दिनु भेट्छौ,
यहाँ छ नि होइन? ठिक
निकाल ल मेरो भाइ
हेर न नि, खोइ त
गङ्गटा निकालेको अरे।
यही छ ऊ।
नि त्यसलाई नि।
ए दी अनि यहाँ 24 घन्टा पाउँछ यत्तिकै? हाँ यो भाइहरूले चाहिँ शनिबार अब शुक्रबार बुइदाको दिन चाहिँ जहिले आउँदो रहेछ अनि लाँदो रहेछ। कसको छोराछोरी हो? सो कमेन्ट डाउन प्लिज त भन्नु मिलेन कसको छोराछोरी हो। जस केटाहरूलाई रमाइलो हुँदो रहेछ, आयो होइन टक्क यस्तो छ अनि बस्यो। ओए भर्खर पड्केको होइन, चेप्दैन यसले?
चेप्छ नि यहाँ।
कहिले कहिले चेप्दैन?
चेप्छ जतिखेर।
ओए यस्तो भाइहरूले अनि गङ्गटा खोजिरहेछ है। हामीले चाहिँ खासै जान्दैनौँ फेरि यो गङ्गटा सङ्गटा। पानी चाहिँ खानु पऱ्यो, जे होस् यहाँको चिसो पानी होला। सो त्यही हो, मेरो हिरोहरूले यहाँ हान्दैछ केटाहरूले ड्याङ ड्याङ।
अनि
यो बिचको मात्रै खाने हो कि यो खुट्टाहरू चाहिँ फ्याँकेको हो?
यो चाहिँ फ्याँक्ने।
यो पनि खानेको,
ए
यस्तोहरू खाने हो। डम्फु। खाने हो त नि है।
हो र?
हो।
ल ठिक छ मेरो भाइहरू, राजाहरू
फेरि बताइदिनु।
यो त खानेको हुन्छ।
राम्ररी काम गर।
यो चाहिँ खाने।
ड्युटी चाहिँ जे होस् भाइहरूको राम्रो रहेछ। यहाँ चाहिँ चिसो पानी छ क्या अरे भन्छ, खोइ कस्तो छ एकचोटि ट्राई गर्छु ल म। Nice nice nice.
यहाँ त माछा त खान्छ।
अहिले त अनि सक्यो नि।
दामी रहेछ हौ
पानी
गर्मीमा है, एकदम मस्त हुँदो रहेछ, मस्तानी हजारो। सो हामी चाहिँ यसरी यो गल्ली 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 छिर्दै जाँदैछौँ, उकालो उकालो उकालो। अब यहीँ छ चिया बगान, सो तपाईँहरूलाई म देखाउँछु है त। हावा के झोके आगे मौसम से रुट, कुकुर पनि रहेछ। अनि चिया बगान चाहिँ पहिला म चाहिँ चिया बगान देख्नु बित्तिकै कहाँको याद आउँछ भने यता झापातिरको याद आउँथ्यो क्या मलाई। पहिला झापा पढ्दा क्या म बाख्रा चराउनु जान्थेँ नि त, अनि बाख्रा चराउनु चाहिँ यस्तैमा जान्थेँ क्या। अनि ऊ पर फुटबल कि के क्रिकेट खेल्दै रहेछ। बगैँचामा नजाऊ तिमी होइन, चिया बगानमा नजाऊ तिमी, भमराले छुमिदेला। कोही कोही हेर्न सक्नुहुन्छ साथीभाइहरू, कस्तो सफा छ बाटोहरू हेर्नु न, स्याट लाएर होइन, स्याट लाएर। त्यही हो गाइजहरू, माया छ सबैजनालाई। अब फोटो हान्नुपर्छ एक दुईवटा क्लिक क्लिक ठ्याक ठ्याक पारेर चिया बगानमा। अनि के भन्नु अरू कुरा हेर्दै जाँदाखेरि कस्तो भइरहेछ कमेन्ट पनि प्रतिक्रिया दिनु होला, अनि लाइक कमेन्ट गर्नु भने चाहिँ नबिर्सिनु होला। यहाँतिर चाहिँ सट्ट लाएर डेटिङ बस्दा कस्तो हुन्थ्यो होला भनेर घरिघरि त म सोध्छु, तर सोचेर मात्रै हुँदैन, गर्नु पनि पर्छ भन्दै भन्दै यस्तै छ। त्यही हो गाइज। यहाँ जाने क्रममा हामीलाई चाहिँ मुताएको छ, अब चाहिँ मुत्नु चाहिँ कहाँ जाने भन्ने कुरो हुन्छ। मान्छेहरू त कोही छैन, तर पनि अब यसो छलिएर क्वाइँ क्वाइँ दिनुपर्ने हुन्छ। सो त्यही हो, मुतायो नि त नि के भन्नु, मुतायोलाई मुत्त भन्नुहुन्छ। सो त्यही हो सबैजना, जे होस् चिया बगान चाहिँ दामी रहेछ यार, डेटिङ आउने आउने खालको भाइब्स। मेरा नजर तिम्रो मुहारमा अडाउन चाहन्छु। सो त्यही हो, सबैजनालाई माया छ। 16:25 भनेको कति आफै हिसाब गर। हामी आउँदैछौँ अनि यसरी बगानमा डुल्नु यस्तो मजा हुन्छ। हामी चाहिँ मेनली चाहिँ यसो माइन्ड फ्रेस गर्नुको लागि आएको हो। अब यो हरियाली छ नि त, अनि सरर चिया हेर्नु न, तिम्रो नजर मेरो नजरमा अडाउन चाहन्छु भने जस्तो। त्यही हो गाइज, यस्तो भयो दामी छ होइन चिया चाहिँ। अब यति नै हो, अब चियाको चाहिँ लगभग लगभग। अनि तपाईँहरूलाई सिरिज देखाउँछु, सिरिज देखाएर घर फर्किन्छु, अनि भ्लग पनि इन हुन्छ, अनि तपाईँहरूलाई पनि मजा मजा हुनेछ। बिचबिचमा यसो के देखाउँ, यो जति पनि हुन्छ नि यो झापाको लाइनतिर चाहिँ बाख्राहरू चाहिँ यसरी नै चराउँछ है, हेर्न सक्नुहुन्छ सबैजनाले। अनि आकाशले पनि हल्का च्यालेन्ज हान्दैछ हामीलाई चाहिँ, टिङ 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 गर्दै बाख्रा यसरी चराउँछ। म पनि पहिला ओभर चराएको नि, यसरी चलाएको होइन चराएको। मैले पनि बाख्रा पहिला यसरी चलाउँथेँ। विगतका पलहरू त के भन्नु र भने जस्तो क्या। त्यही हो, यस्तै छ, शान्त आनन्द एकान्त ठाउँमा बसेर दिउला नि त म पनि खोइ कुनै के जाति। सो यो झापाको नेटलाई चाहिँ मैले अलिकति केही भन्न चाहेँ, खोइ यहाँ एउटा गीत खोजेको आएन र हाम्रो चाहिँ अनसक्सेस भयो। पानी पनि हल्का पर्न थाल्यो, एउटा टिकटक बनाइदिउँ भनेको गाइज गाह्रो भयो, नेटै चल्दैन हेर्नु न। फोजी त देखाइरहेछ, फोजी पनि लामो जस्तो, के भन्नु अब यस्तै छ। पानी पर्नु पर्ला जस्तो छ। अनि हेर्नु न यत्रो बेर भइसक्यो आउँदै आउँदैन, त्यो खालको साइको यार। यो ठाउँतिर नेट यस्तो चल्छ अनि के भन्नु, खत्तम भयो। यहाँ भनेको चाहिँ अब बुधबारेको भाइरल प्लेस हो होइन। अब कस्तो भने तपाईँहरू अस्ति आउँदा चाहिँ यहाँ अब सिरिज मजाको हुन्थ्यो, अहिले त छैन त्यस्तो बबाल त। तर पनि हामी चाहिँ आइयो। अनि चिया बगान चाहिँ हरियाली भएछ, अनि चिया बगानमा चाहिँ यसो भिडियोहरू टिकटक बनाउनु चाहिँ दामी रहेछ, आउन सक्नुहुन्छ फोटोसोटो खिचेर टक्क लगाएर। सो त्यही हो गाइस। ल सो अल राइट गाइस चाहिँ टक्क लगाएर हामी चाहिँ यहाँ भाइरल सिरिजमा आएको। भाइरल सिरिजमा पोहोर पनि यस्तै भएको थियो, यो सब पनि यस्तै भयो। मेरो कहिले पनि यस्तो मजाले जुरेन होइन, अनि अब अर्को पालि जुर्छ होला। यस्तो हल्का मात्रै छ, यताको त झन् छँदै छैन, अहिले म देखाउँछु होइन। अनि सो तपाईँहरू पनि आएर घुम्नु सक्नुहुन्छ भन्दा नि अब त टाइम सकिएछ, र पनि आएर यसो यो चिया बगानतिर चाहिँ टिकटक चाहिँ दामी बनाउनु हुन्छ। सो तपाईँहरू आउनु होला, टिकटक चाहिँ बनाउनु सक्नुहुन्छ। अरू त खासै छैन त्यस्तो बबाल, र पनि सबैजना आउनु होला। अनि यताउता यस्तो छ खै नमरे। अनि यतापट्टि पनि छैन होइन। अनि यहाँ छ केटा चाहिँ, अनि यो हल्का यतापट्टि रहेछ, उयो पारीबाट राम्रो आउँछ होला।
अनि चाहिँ कस्तो हुन्छ म भन्ने नै छु। सो त्यही हो गाइज है, देखाउँछु म यहाँ अलिअलि के कस्तो छ भनेर चाहिँ। सो है यस्तो छ यहाँ चाहिँ, यस्तो तपाईँहरू आउनु सक्नुहुन्छ, हरियाली भएर चाहिँ होइन। मलाई त वा अल्छी लाग्यो क्या, वा भइसक्यो। यसले होइन फोटो खिच्नु नजानेर फेरि म्या लामो यस्तो। ल सो फाइनल्ली म चाहिँ अब फर्केँ पनि होइन। अनि अल्छी पनि, अल्छी भन्दा नि अब के भन्नु, घुम्न आइसकेपछि हल्का अल्छी पनि लाग्यो भन्दा पनि पानीले हल्का गोद्यो पनि र म भिजे पनि अलिअलि चाहिँ। के भन्नु, यस्तो छ यहाँको पसलहरू सट्ट लगाएर भन्नुपर्दा। अनि त्यही हो, सबैजना आउनु होला, घुम्नु होला, रमाइलो गर्नु होला। अनि एउटा यस्तो छ सट्ट टिकटक बनाउनु, भिडियो बनाउनु चाहिँ आउनु सक्नुहुन्छ है त गाइजहरू। सो त्यति नै छ। मन पर्यो मलाई तिमी। सो फाइनली यहाँ आयो, अब चाहिँ टक्क लाग्यो। कस्तो भयो भ्लग चाहिँ, सो कमेन्ट डाउन प्लिज है। So thanks for watching on the video. सबैजनाले हेरेर इन्जोय गर्नुभयो होला, के कस्तो भयो रमाइलो, के कता भयो टक्क लगाएर कमेन्ट गर्नु होला। अनि सो नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु भने चाहिँ नबिर्सिनु होला है त। त्यही छ, सबैजनालाई माया छ। Bye bye, see you again.